हुन्छ, हामी वचनको समयमा आएका छौँ। आज तपाईँहरूलाई म विशेष गरी मण्डलीले ख्रिस्टको दर्शनको अनुसरण गर्नुपर्छ भन्ने विषयमा आज हामी हेर्नेछौँ। ल, मण्डलीले अनुसरण भने के हो?
नकल।
देखासिकी गर्नु। मण्डलीले कसको अरे? ख्रिस्टको। मण्डलीले व्यक्तित्वको होइन, मण्डलीले आफ्नो दर्शन होइन, तर ख्रिस्टको दर्शनको अनुसरण गर्नुपर्छ भन्ने कुरा यो त एकदमै इम्पोर्टेन्ट कुरा हो हाम्रो लागि, है त। अनि आज हामी यो विषयलाई हेर्नेछौँ। अनि त्यो विषयलाई हेर्नु अगाडि म तपाईँलाई मत्तीको पुस्तक 28 अध्यायमा हामीले पढिरहेको पुस्तक हो, तर यसमा आज नयाँ कुराहरू हामी हेर्नेछौँ। ल, मत्ती 28 पद त्यहाँ छ होला। ओके, मत्ती 28 को 19देखि 20सम्म। यसकारण तिमीहरू जाऊ, यो सबैलाई आउँछ पद छ, एकदमै फेमस पद हो यो। यसकारण तिमीहरू जाऊ र सबै जातिहरूलाई के गर अरे?
चेला बना।
हामी सँगै पढौँ ल, म 1 2 3 भन्छ, हामी सँगै पढौँ ल, हुन्छ? 1 2 3। यसकारण तिमीहरू जाऊ र सबै जातिहरूलाई चेला बनाऊ, तिनीहरूलाई पिताको, पुत्रको र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ। मैले तिमीहरूलाई जे जे आज्ञा गरे ती सबै तिनीहरूलाई पालन गर्न सिकाऊ। अनि हेर, म सधैँभरि संसारको अन्तसम्म नै तिमीहरूको साथमा छु। आमेन। हामी ल प्रार्थना गरौँ ल। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको यो वचनलाई तपाईँको हातमा हामी राख्दछौँ। यो तपाईँको वचन हो र तपाईँको वचन सत्यता छ, अकाट्य छ। अनि तपाईँ आफै भइकन मद्वारा बोल्नुहोस्, मलाई सहायता गर्नुहोस्, पवित्र आत्मा तपाईँले मद्दत गर्नुहोस् र हाम्रो सुन्ने सम्पूर्ण प्रियजनहरूलाई तपाईँको वचन बुझ्नलाई, तपाईँको सुसमाचार बुझ्नलाई र तपाईँको सत्य वचनलाई ग्रहण गर्नको लागि तपाईँ पवित्र आत्माले मद्दत गर्नुहोस्। सुरुदेखि अन्तसम्मको यो सेवाकालाई आशिष दिनुहोस्। उठाएको भेटीहरूबाट पनि तपाईँको आदर, प्रशंसा, महिमा भएको होस्। यो वचनको सेवाकालाई आशिष दिनुहोस् भन्दै प्रभु यीशु ख्रीष्टको नाममा। अब यो हामी आजको हाम्रो विषय चाहिँ मण्डलीले ख्रिस्टको दर्शन, दर्शन भन्ने एउटा शब्दलाई याद गरौँ है, भिजन भन्छ अङ्ग्रेजीमा, होइन? दर्शन भन्नाले के बुझ्नुहुन्छ तपाईँले? है, दर्शन भन्नाले चाहिँ हामीले के बुझ्नुपर्छ भने यस्तो हो जो आत्मिकी वा मानसिक चित्र बुझिन्छ। एउटा पिक्चराइज गर्छु तपाईँले, एउटा पिक्चराइज गर्नुहोस् तपाईँले, फ्युचरमा तपाईँले म के गर्ने भनेर एउटा तपाईँले पिक्चर बनाउनुहुन्छ, होइन? जसले व्यक्तिलाई भविष्यको उद्देश्य देखाउँछ र त्यसतर्फ अघि बढ्न प्रेरित गर्छ, त्यो चाहिँ दर्शन हो है। तपाईँले आफ्नो भिजन देख्नुपर्छ। आफ्नो भिजन के राख्नु भएको छ तपाईँले? तपाईँले के पिक्चर बनाउनु भएको छ? मेरो अब म गएर फ्युचरमा म के गर्छु, मेरो पर्पोज के हो, मेरो उद्देश्य के हो, त्यो कुरालाई तपाईँलाई भिजनले चाहिँ के गर्छ अरे? पुस गर्छ क्या, अगाडि बढाउँछ। त्यत्तिकै बस्न दिँदैन तपाईँलाई भिजनले। भिजनले के गर्छ तपाईँलाई? दर्शनले के गर्छ अरे? अगाडि बढाउने काम गर्छ, झकझकाउँछ, तपाईँलाई ठेल्छ, बसिरहन दिँदैन भिजनले तपाईँलाई। भने आज तपाईँले के गर्नुहुन्छ, हाम्रो मण्डलीको दर्शन चाहिँ, दर्शन हाम्रो फ्युचरमा महिमा मण्डली कुन दिशामा जाँदैछ, अनि त्यो मण्डलीको दर्शन चाहिँ कसको दर्शन हुनुपर्छ अरे? ख्रिस्टको दर्शन हुनुपर्छ। ख्रिस्टले के दर्शन देखाउनु भयो मण्डलीलाई? अनि आज तपाईँले याद गर्नुहोस्, अघि हामीले हेऱ्यौँ नि ख्रिस्टको दर्शन के रहेछ, मत्ती 28 को 18 र के 19देखि 20सम्मको दर्शन चाहिँ त्यो क्लियर आयो, क्लियर दर्शन प्रभुले तपाईँ र मलाई दिनुभएको छ भने अब हामी हेर्नेछौँ ल, यो हाम्रो लागि मुख्य दर्शन मत्ती 28 को 19देखि 20 हाम्रो भिजन हो। प्रभु येशू ख्रिस्टले तपाईँ र मलाई देखाउनु भएको भिजन। अब त्यो भिजनलाई हामीले अगाडि बढाउनको लागि पहिलो नम्बरमा हामीले के ध्यान दिनु पर्यो भने मण्डलीको दर्शन कहाँबाट आउनुपर्छ अरे? हजुर, ख्रिस्टबाट आउनुपर्छ। मण्डलीको दर्शन चाहिँ ख्रिस्टबाट आउनुपर्छ। मण्डलीको दर्शन कुनै व्यक्तित्वमा होइन, तर ख्रिस्ट येशूबाट नै आउनुपर्छ है। कति मान्छेहरूले पास्टर अगुवाजनहरू भन्छ, मेरो दर्शन मण्डलीको लागि मलाई प्रभुले दर्शन दिनुभयो, यहाँ मण्डली खोल्नु भनेर प्रभुले मलाई दर्शन दिनुभयो। ठिक छ होला, प्रभुले उसँग बोल्नुभयो, दर्शन दिनुभयो होला, तर मेरो दर्शनले त होइन नि त्यो। आज महिमा मण्डली कसको दर्शन हो?
प्रभुले कसलाई चलाउनु भयो? पास्टर श्याम दालाई त्यो दर्शन दिनुभयो, होइन? पास्टर श्याम दाईको दर्शनमा होइन कि पास्टर श्याम दाईलाई चाहिँ परमेश्वर यीशु ख्रिस्टले चाहिँ त्यो दर्शन दिनुभयो, त्यो भिजन दिनुभयो। उहाँ डक्टर पढ्न गएको मान्छेलाई प्रभुले यहाँनिर पास्टरसिप हुनको लागि मण्डलीमा एउटा नेपालमा एउटा मण्डली सुरु गर्नको लागि प्रभुले त्यो दर्शन दिनुभयो। त्यो दर्शन यीशु ख्रिस्टबाट आएको दर्शन हो। बुझ्नुभयो तपाईँले मैले भनेको कुरा, है त? मण्डली कुनै व्यक्तिको दर्शनमा होइन, तर यीशु ख्रिस्टको दर्शनबाट आउनु पर्यो। यीशु ख्रिस्टद्वारा बोलाएको हुनु पर्यो। यीशु ख्रिस्टद्वारा के गर्नु पर्यो? त्यो दर्शन देखिनु पर्यो, है। मण्डली ख्रिस्टको दर्शन मानिन्छ किनभने बाइबलले हामीलाई के देखाउँछ भने उहाँको त्यो स्वामित्वमा रहेको छ, है त। मण्डली उहाँद्वारा निर्मित उहाँको शरीरको वर्णन गरेको छ नि बाइबलमा, होइन? ख्रिस्ट मण्डली कसको शरीर हो? ख्रिस्टको शरीर हो। मण्डलीको शिर को हुनुहुन्छ? यीशु ख्रिस्ट हुनुहुन्छ। मण्डलीको आधारिक अथवा संस्थापक सुरुवात कसले गर्नुभयो? यीशु ख्रिस्टले गर्नुभयो। त्यही कारण हामीले यो पुस्तकहरूमा पाउँछौँ, हामीले अहिले हामी पढ्नेछौँ। मण्डली ख्रिस्टको दर्शन मानिन्छ किनभने उहाँको शिक्षा, उहाँको लक्ष्य र उहाँले प्रदान गर्नुभएको छुटकाराको आधारित ख्रिस्ट मण्डलीको प्रमुख निर्देशक हुनुहुन्छ। मण्डलीमा यहाँ कुनै व्यक्तिको शिक्षा सिकाउँदैन। सिकाउँछ त? तपाईँलाई मैले के को शिक्षा सिकाइरहेको छु? हजुर, प्रभुको वचनको शिक्षा छ, होइन? प्रेरितहरूले सिकाएको जुन शिक्षा छ त्यो शिक्षा हामीले प्रभुको वचनबाट सिकाइरहेको छौँ। यहाँ कुनै कसैको लेखेको पुस्तक सिकाएको छैन नि यहाँ। अनि किनभने मण्डलीको सुरुवात पनि उहाँ हुनुहुन्छ, निर्देशक पनि उहाँ हुनुहुन्छ, बिल्डर्स पनि उहाँ हुनुहुन्छ। त्यही भएर मण्डली चाहिँ यीशु ख्रिस्टको दर्शनबाट सुरु हुनुपर्छ, यीशु ख्रिस्टको दर्शनबाट आउनुपर्छ। मण्डली कुनै कसैको व्यक्तित्वको टेवा होइन। मेरो मण्डली यो भनेर उनी कसैले घमण्ड गर्नुपर्ने छैन, किनभने महिमा मण्डली चाहिँ ख्रिस्टको मण्डली हो, है। सो मैले अघि तपाईँलाई भने प्रेरितको 2 अध्यायको 42 तपाईँले गएर हेर्नुभयो भने त्यहाँनिर हामी पाउँछौँ प्रेरितहरूले पनि यीशु ख्रिस्टको शिक्षामा यीशु ख्रिस्टको शिक्षा सिकाउनु भएको छ, आफ्नो शिक्षा होइन। प्रेरितहरू जो 12 जना चेलाहरू थिए उनीहरू को थिए? प्रेरितहरू थिए। उनीहरूले पनि यीशु ख्रिस्टको शिक्षालाई हुबहु जस्तो छ त्यस्तै सिकाए। उनीहरूले आफ्नो शिक्षा भनेर सिकाएन। त्यही कारणले प्रेरित 2 अध्यायमा तपाईँले गएर हेर्नु भने आफ्नो शिक्षा होइन, उनीहरूले चाहिँ ख्रिस्टको शिक्षामा, सङ्गतिमा, प्रार्थनामा उनीहरू निरन्तर लागिरहे, है। अनि अर्को कुरामा के पनि देख्न सक्छौँ हामीले, किन यीशु ख्रिस्ट भिजन चाहिँ यीशु ख्रिस्टबाट किन आउनुपर्छ भने मत्ती 16:18 के भनेको छ? अनि म पनि तिमीहरूलाई भन्दछु, तिमी पत्रुस हौ र यस चट्टानमाथि म आफ्नो मण्डली बनाउनेछु अनि नरकको ढोकाहरू यसमाथि विजय हुने छैन। आमेन। हामी के देख्छौँ भने यहाँनिर यीशु ख्रिस्टले चाहिँ पत्रुस, अब कतिजना भन्छ पत्रुसबाट सुरु भएको भन्छ, होइन, है त। प्रभु यीशुले चाहिँ पत्रुस चट्टान, हाम्रो मुख्य चट्टान चाहिँ को हुनुहुन्छ रे?
ख्रिस्ट।
यीशु ख्रिस्ट हुनुहुन्छ। अनि यीशु ख्रिस्टलाई कर्नर स्टोन पनि भन्छ बाइबलमा, होइन? अनि जब मण्डली चाहिँ यस्तो साह्रो शक्तिशाली छ, यीशु ख्रिस्टबाट आएको कारणले गर्दा कति शक्तिशाली छ भन्ने कुरा यहाँ देखाउँछौँ कि नरकको ढोकाहरूको यसमाथि के हुने छैन रे?
विजय।
विजय हुने छैन। मण्डली यति सुरक्षित छ। मण्डलीले चाहिँ स्वर्गको ढोका खोल्ने काम गर्छ, बुझ्नुभयो? मण्डलीले चाहिँ मान्छेलाई धार्मिकताको कामहरूमा अझ अगाडि बढाउनु पर्छ, बढाउँछ, है। मण्डलीले चाहिँ मानिसहरूलाई चाहिँ ख्रिस्टको सुसमाचारबाट प्रभुलाई ल्याउने कामहरू गर्दछ। अनि प्रेरितहरूले पनि हामी पाउँदछौँ, उनीहरूले सुसमाचार प्रचारबाट धेरै मानिसहरूलाई चाहिँ प्रभुमा लिएर आएको र नर्क जानदेखि के गरेको अरे? ढोकाहरू के गरेको? बन्द भएको अथवा रोकिएको हामी पाउँदछौँ। नरकको ढोकाहरूमाथि के हुनेछ अरे? विजय हुनेछ। मण्डली त्यही कारणले यीशु ख्रिस्टको डिजाइन हो त, मानिसको डिजाइन होइन। मण्डली एउटा मानव डिजाइन भयो भने त यो एउटा चाँडै पतित हुने, एउटा मैले किन पतित हुने, मान्छेबाट डिजाइन भएको एउटा जुन दर्शन छ त्यो मण्डली धेरै समय टिक्दैन रहेछ। यी नजिकको एउटा मण्डली एउटा उदाहरण दिन चाहन्छु म।
त्यो मण्डली यदि यीशु ख्रिस्टद्वारा सुरु भएको भए कति मण्डली आज बन्द भइरहेछ, लङ टर्मसम्म मण्डली चलिरहेको छैन। किन? कारण किनभने त्यो मण्डलीलाई कहिले पनि ख्रिस्टलाई आदर दिने काम गरेन। सधैँ उनीहरूले आफूलाई, उनीहरूले के अरे, म यो मण्डलीको सबभन्दा ठुलो पास्टर हो, मैले भनेको सबै कुरा मान्नुपर्छ, मैले भनेको कुरा, मैले जे सिकाएँ त्यही सिक्नुपर्छ। उनीहरूले त्यो मण्डलीमा चाहिँ जहिले पनि व्यक्तित्वको कुरामा याद गरे, सधैँ व्यक्तित्व डिजाइन, उनीहरू व्यक्तित्व पर्सनलाइज कुरा मात्र गरे। उनीहरूले यीशु ख्रिस्टलाई कहिले पनि स्थान दिएन। अनि त्यो मण्डली एउटा परिवार थिए, सबै परिवारले चलाउने के, जे गरे पनि परिवारले चलाउने। अनि मैले धेरै त्यो घटनाहरू सुनेको थिएँ। अनि पछि कति मण्डली यो 3-4 वर्षपछि त्यो मण्डली कोल्याप्स भयो। दुःख कुरा होइन, हो कि हेर्नुहोस् त, त्यहाँ मण्डलीमा चाहिँ यीशु ख्रिस्टलाई त्यो स्थान राखिएन उनीहरूले। मैले गरेको, मैले सुरु गरेको, मलाई प्रभुले बोलाउनु भएको कुरा छैन, मलाई प्रभुले चलाउनु भएको कुरा छैन। सधैँ उनीहरूले म आफूलाई आफूलाई म म भनेर राखेर उनीहरूले चाहिँ त्यो मण्डली चाहिँ यीशु ख्रिस्टको दर्शनमा चलेन, यीशु ख्रिस्टले देखाएको दर्शनलाई बुझेन। त्यही कारण प्रियजनहरू, तपाईँले याद गर्नुहोस्, मण्डली चाहिँ मानिसको डिजाइन होइन, कसको डिजाइन हो? कसको डिजाइन हो? यीशु ख्रिस्टको डिजाइन हो। यीशु ख्रिस्टको रगतद्वारा निर्माण भएको मण्डली हो। यीशु ख्रिस्ट हाम्रो चट्टान हुनुहुन्छ, हाम्रो किल्ला हुनुहुन्छ। त्यही कारणले बाइबलले पनि भन्छ, हितोपदेश 29:18 भन्छ, जहाँ दर्शन छैन त्यहाँ मानिसहरू के हुन्छ अरे? नाश हुन्छन्, तर जसले व्यवस्था पालन गर्छ ऊ धन्यको हो। के भनेको यो मण्डली? यदि तपाईँले व्यक्तित्वको कुरालाई पनि ध्यान दिनुहोस्, यदि तपाईँको लाइफमा दर्शन छैन भने, कुनै भिजन छैन भने तपाईँको जीवन के हुन्छ अरे? एकदमै कुनै उद्देश्य हुँदैन तपाईँको लाइफमा। के गर्ने, कहाँ जाने, के गर्ने, एउटा कुनै पिक्चर तपाईँले देख्नुहुन्न भने तपाईँको लाइफमा तपाईँ कहिले अगाडि बढ्न सक्नुहुन्न। तर तपाईँ त्यतिकै के हुँदै जान्छ, तपाईँ लाइफमा डिमोटिभेट हुँदै जान्छ, अनि अल्छी लाग्न थाल्छ, अनि मान्छेहरूसँग टाढा हुन मन लाग्छ, होइन, डिप्रेसनमा जान थाल्छ। किनभने उसको के छैन, के छैन? भिजन छैन, कहाँ के गर्ने उद्देश्य छैन। सो तपाईँले प्रार्थना गर्न थाल्नुहोस्, प्रभु मलाई एउटा भिजन दिनुहोस्, मेरो फ्युचर के छ, म कहाँ जाने, म के गर्ने, मलाई भिजन दिनुहोस् प्रभु। प्रार्थना गर्नु पर्यो, प्रभुसँग अगुवाईको माग्नु पर्यो। अनि तपाईँले देखेको कतिचोटि भिजन क्लियर देख्दैन, तपाईँले देख्नुहुन्छ? देख्नुहुँदैन। त्यही कारण यहाँ यदि दर्शन छैन तपाईँको लाइफमा भने मण्डलीमा पनि त दर्शन हुनु पर्यो, यीशु ख्रिस्टले दर्शन देख्नु पर्यो। यदि हाम्रो दर्शन छैन भने मण्डली के हुँदै जान्छ अरे? कोल्याप्स हुँदै जान्छ, मण्डली बन्द हुँदै जान्छ। तर जसले व्यवस्था पालन गर्छ ऊ धन्यको हो अरे। आशिष के अरे पाउने मण्डली त्यो हो, आशिष पाउने व्यक्ति त्यो हो जसले परमेश्वरको वचनलाई के गर्छ त? पालना गर्छ। सिम्पल कुरा। तपाईँले जति मैले बाइबलमा वचनहरू ट्राई गर्न खोज्छु, धेरै कुरामा एउटै कुरा रिपिट भइरहेको हुन्छ क्या। आत्मिक कुरामा प्रभुको वचन नै पढ्नु पर्यो, प्रार्थना गर्नु पर्यो, सङ्गति जानु पर्यो, प्रभुमा विश्वास गर्नु पर्यो, प्रभुको आज्ञा पालन गर्नु पर्यो, प्रभुको डरमा हिँड्नु पर्यो, पवित्र जीवन जिउनु पर्यो। यो कुरा के भइरहन्छ तपाईँको? रिसाइकल भइरहन्छ, जेमा पनि आउँछ, मिक्स भइहाल्छ त्यो। त्यो धेरै महत्त्वपूर्ण कुरा। तपाईँलाई मण्डलीमा मलाई नयाँ कुरा केही सिकेन भनेर तपाईँलाई मनमा लाग्न सक्छ, तर त्यही कुरा हामीलाई रिपिट भइरहेको कारणले गर्दाखेरि कतिचोटि के हुन्छ अरे? कति रिपिट भइरहेको त्यही कुरा, जति रिपिट हुन्छ त्यो के हुन्छ अरे हाम्रो लागि इम्पोर्टेन्ट हुन्छ, महत्त्वपूर्ण हुन्छ है। सो मण्डली चाहिँ यसैले मण्डलीको दर्शन चाहिँ ख्रिस्टबाट आउनुपर्छ, कुन केबाट होइन? व्यक्तिबाट होइन। तपाईँको फ्युचर, तपाईँको आफ्नो व्यक्तिगत दर्शनलाई पनि ध्यान दिनुहोस् है, प्रार्थना गर्नुहोस् है, मेरो दर्शन के हो, फ्युचर के हो। र दोस्रो कुरा चाहिँ मण्डलीको दर्शन ख्रिस्टबाट आउनु पर्यो। त पहिले भइसक्यो होइन। ओके, अब येशू ख्रिस्टको दर्शन के हो त? येशू ख्रिस्टले के दर्शन देख्नुभयो है? येशू ख्रिस्टको दर्शन आज मण्डलीको दर्शन हुनु पर्यो, बुझ्नुभयो है? येशू ख्रिस्टले देखेको दर्शन आज महिमा मण्डलीले देखेको दर्शन हुनु पर्यो है त। यहाँनिर हावा खोलौँ एकछिन, निन्द्रा लाग्दैन आउँदैछ जस्तो मान्छेहरूलाई। ल, येशू ख्रिस्टको दर्शन के हो?
हराएका आत्माहरूलाई के गर्नु रे?
बचाउन
बचाउन आउनुभयो। किनभने मानिसको पुत्र हराएकालाई खोज्न र मुक्ति दिन आउनुभयो।
बचाउन
येशू ख्रीष्टको दर्शन, भिजन चाहिँ त्यो थियो है। ल, कुसु कुसु हल्ला नगर्नु है। हराएका आत्मालाई ध्यान दिएर प्रभुको वचन हामी सुन्नेछ। हराएका आत्मालाई बचाउन आउन येशू ख्रीष्टको दर्शन थियो भने दोस्रो दर्शन के थियो? चेला बनाउन। अघि मत्ती 28:19 हामीले हेऱ्यौँ नि होइन? येशू ख्रीष्टको दर्शन के थियो? जाओ र सबै जातिहरूलाई के गर रे? चेला बनाओ। पहिला त चेला बनाऊ भनेको छ नि त्यहाँ। प्रभुको बारेमा सुसमाचार सुनाऊ, उसलाई प्रभुको चेला बनाऊ। चेला मण्डलीले गर्नुपर्ने काम के रहेछ? चेला बनाउने कामहरू गर्नुपर्ने रहेछ। हराएका आत्माहरूलाई चाहिँ प्रभुको सुसमाचार सुनाउनु पर्ने मण्डलीको चाहिँ दर्शन हुनुपर्ने रहेछ। येशू ख्रीष्टको दर्शन आज महिमा मण्डलीको दर्शन हो है। येशू ख्रीष्टको दर्शनमा लाग्नु पर्यो महिमा मण्डली। हराएकाहरूलाई प्रभुमा जित्नु पर्यो, उनीहरूलाई प्रभुको बारेमा सुनाउनु पर्यो है। अनि चेला बनाउने कामहरू, डिसाइपलसिप गर्ने कामहरू गर्नु पर्यो। अनि अर्को कुरा चाहिँ चेला बनाउने, प्रेममा सेवा गर्ने कुराहरू गर्नु पर्यो हामीले है त। प्रेममा सेवा गर्ने कुराहरू, प्रेमद्वारा एकले अर्काको सेवा गर्ने कुराहरू है त। भने गलाती 13:14 तपाईँले हेर्नुभयो भने, स्वतन्त्रको निम्ति तिमीहरू बोलाएका छौ, तर यति होस्, तर स्वतन्त्रता शरीरको लागि मौका नबनोस्, तर प्रेमद्वारा एकाअर्काको के गर अरे?
सेवा गर।
सेवा गर। जब मौका पाउनुहुन्छ तपाईँले कसैको सेवा गर्ने मौका पाउँछ भने गनगन गर्दै अब म जानुपर्छ जबरजस्ती कर कापमा, म गएन भने रिसाउला, म गएन भने पछि बोल्दैन होला, मन दुखाउँछ होला, त्यो होइन। तपाईँले यदि साँचो रूपले सेवा गर्नुहुन्छ भने त्यो व्यक्तिलाई के द्वारा गर्नुहोस् भने तपाईँले प्रेमद्वारा सेवा गर्नुहोस्। कुरा बुझ्नुभयो तपाईँले दाजुभाइ दिदीबहिनीहरू? कसैको सेवा गर्न जानुहुन्छ भने सच्चा रूपले गर्नुहोस्, जेन्युनली है, साँचो रूपले। मसँग बोल्दैन, रिसाउला, के होला भन्ने कुराहरू नगर्नुहोस्। तपाईँले साँचो रूपले प्रभुको सेवा गर्न तपाईँलाई प्रभुले बोलाउनु भएको छ। किनभने प्रभुको वचनले हामीलाई भनेको छ, तिम्रो आफ्नो छिमेकीलाई के गर अरे? आफै चाहिँ प्रेम गर। उमेर मलाई धेरै नबोल्नु भनेको थियो। ल, आफ्नो छिमेकीलाई आफै चाहिँ के गर
प्रेम गर।
गर्नुभएको छ? छिमेकीको अनुहार हेर्न मन लाग्दैन तपाईँलाई है। मलाई धेरैचोटि हाम्रो विश्वासीको सुन्छु क्या, छिमेकी चाहिँ हेर्नै मन लाग्दैन तपाईँलाई, बोल्न पनि मन लाग्दैन। अनि तपाईँको काम जस्तोसुकै हुनुहोस्, जेसुकै हुनुहोस्, तपाईँको काम भने त्यो छिमेकीलाई के गर्ने रे? प्रेम देखाउने, परेको बेला सहायता गर्ने हो। बल्ल चिन्न थालेछ है विष्णुको छोरोले मलाई। ल बुझ्नुभयो? तपाईँको छिमेकीले जति अनुहार हेर्न मन नपरे पनि, तपाईँलाई मन नपरे पनि, तपाईँको काम के हो? उनीहरूलाई प्रभुको प्रेम देखाउने काम तपाईँको हो। यदि गर्नु भएको छैन भने तपाईँको प्रभुको वचन पालन गरिरहनु भएको छैन। मन पर्दैन नि है छिमेकीहरू, कहाँ मनपर्छ हामीलाई? कोही मनपर्छ होला, कोही मन पर्दैन होला। तर याद गर्नुहोस्, प्रभुले तपाईँलाई स्वतन्त्र गर्नको लागि बोलाउनु भएको छ, उनीहरूलाई प्रेम देखाउनलाई बोलाउनु भएको छ। तपाईँले याद गर्नुहोस्, आफ्नो छिमेकीलाई चाहिँ तपाईँले आफै चाहिँ के गर्नुपर्छ? प्रेम गर्नुपर्छ। सत्य वचन प्रचार गर्नुपर्छ। प्रभुको वचन, सत्य वचन प्रचार गर्नुपर्छ। आजकल धेरै मान्छेहरूले आफ्नो फाइदाको लागि मात्रै प्रचार गर्छन्। प्रचारहरू जान्छ, आफ्नो गवाईहरू बाँड्छ। अब गवाईमा कस्तो मिक्स गवाई हुन्छ भने एकदमै दुःखले भरेको इमोसन्स, म त यस्तो दुःख गरेर सेवा गरिरहेको छु भनेर आँसु बरर बगाएपछि मान्छेको मन के हुन्छ अरे? गुजबम आउँछ, अनि चिरिक्क हुन्छ, बिचरा सहायता गरौँ गरौँ जस्तो लाग्छ। अनि धेरै इमोसनली हुन्छ आजकलको प्रचारहरू कतिचोटि। फेरि मजा भएको छैन फेरि मन मतलब कसरी देखावटी खालको क्या, बुझ्नुभयो? तपाईँले याद गर्नुपर्छ त्यस्तो व्यक्तिहरू, यसले साँच्चै नै भित्र हृदयले पवित्र आत्माले उसको जीवनमा काम गरिरहेको हो कि होइन, बोलिरहेको होइन हो कि होइन। अनि आँसु झरेपछि सबैलाई माया लाग्छ होइन? अनि आफ्नो यीशु ख्रीष्टको वचनको प्रचार गर्न सट्टा कसको प्रचार गर्छ उसले? आफ्नो प्रचार गर्छ। अनि मान्छेलाई खुसी बनाउनलाई पास्टर अगुवाहरूले के गर्छ, लिडर्सहरूले के गर्छ, तपाईँहरूलाई हामी के अरे विश्वासीलाई खुसी पार्नलाई के गर्छ अरे? अब मनपर्ने मनपर्ने मात्र प्रचार गर्छ कि। हाम्रो विश्वासीलाई के मनपर्छ? गाली नगरेको, होइन? जे मनपर्छ विश्वासीलाई। प्रभुको वचनले के सिकाउँछ होइन कि मेरो विश्वासीलाई के मनपर्छ, के सुन्न मनपर्छ भन्ने खालको प्रचार गर्छ। तर ध्यान दिनुहोस्, प्रभु येशू ख्रीष्टको वचनको प्रचार तिनवटा कुरा एकदमै इम्पोर्टेन्ट छ। त्यो के हो? कोरिन्थीको पुस्तकमा हामीले प्रचार गर्दाखेरि हामीले गर्नुपर्ने प्रचार कति मात्र हो? हेर्नुहोस् है, सुसमाचार प्रचार भनेको तिनवटा कुरामा मात्र ध्यान दिनुहोस् तपाईँले। कहाँ गयो? ल, म धेरै लामो त्यो पढ्दिनँ। यहाँनिर भनेको छ हामीले प्रचार गर्नुपर्ने येशू ख्रीष्टको कोर, कोर भन्छ, कोर भनेको के हो? भित्री सत्यता, भित्री प्रचार भनेको चाहिँ हाम्रो सुसमाचार केमा आधारित हुनुपर्छ? पवित्र शास्त्र अनुसार भनेको के हो? परमेश्वरको वचन अनुसार ख्रीष्ट हाम्रो पापहरूको निम्ति के गर्नुभयो? मर्नुभयो र गाडिनु भयो। अनि पवित्र शास्त्र अनुसार उहाँ तेस्रो दिनमा के गर्नुभयो अरे? बौरी उठ्नुभयो। यो तिनवटा कोर सुसमाचार मात्र सुनाउने भयो हामीले। यो चाहिँ ध्यान दिनु पर्यो। यो चाहिँ हाम्रो लागि मेन के भन्छ यसलाई, फाउन्डेसन भन्छ, सुसमाचार मेन जब अथवा सुनाउनु पर्ने हाम्रो मुख्य सत्यताको सुसमाचार चाहिँ यही नै हो। येशू ख्रीष्ट हाम्रो पापको लागि, मेरो पापको लागि उहाँ क्रुसमा मर्नुभयो, होइन? अनि उहाँ मेरो पापको लागि उहाँ क्रुसमा मर्नुभयो, उहाँ गाडिनु भयो, अनि पवित्र शास्त्र अनुसार उहाँ तेस्रो दिनमा बौरी उठ्नुभयो। भने तपाईँले के ध्यान दिनु पर्यो भने सुसमाचार सुनाउँदाखेरि कसैलाई प्रभुको बारेमा भन्दाखेरि यो तिनवटा कुरा भन्न नबिर्सनुहोस्। तपाईँको गवाही दिनु ठिक छ, गवाहीबाट पनि मान्छेले प्रभुलाई के अरे चिन्छ, तर गवाहीमा यो तिनवटा सुसमाचार चाहिँ हुनु पर्यो। तिनवटा कुरा चाहिँ हुनु पर्यो। तपाईँ पापी हुनुहुन्छ, तपाईँलाई येशू ख्रीष्टको खाँचो छ, अनि म पनि पापी थिएँ, मलाई येशू ख्रीष्टको खाँचो थियो, मैले बुझेँ कि येशू ख्रीष्टको सत्य सुसमाचारलाई मैले ग्रहण गरेँ, उहाँले मलाई प्रेम गर्नुभएको थियो र मेरो पाप मेरो सट्टामा चाहिँ उहाँ क्रुसमा जानुभयो र उहाँ मारिनुभयो, गाडिनुभयो र तेस्रो दिनमा उहाँ फेरि के गर्नुभयो अरे? जीवित भई बौरी उठ्नुभयो। अनि यो प्रचार गर्नुपर्छ हामी। जतिजनाले प्रभुलाई पाउनु भएको छैन, विश्वास गर्नुभएको छैन, त्यही कुरा ध्यान दिनुहोस्। तपाईँ पापी हुनुहुन्छ, तपाईँलाई येशू ख्रीष्टको खाँचो छ। अनि येशू ख्रीष्टले चाहिँ तपाईँको लागि क्रुसमा मर्नुभयो, उहाँ गाडिनुभयो र तेस्रो दिनमा उहाँ फेरि बौरी उठ्नुभएको छ। बौरी उठ्नुको एउटा मुख्य सत्यता के छ भने उहाँ जीवित परमेश्वर हुनुहुन्छ। आमेन। धेरै मानिसहरू प्रभु आफूलाई ईश्वर भन्नेहरू आए, उनीहरू साधारण मानिस नै थिए, उनीहरूले शिक्षा दिए, तर उनीहरू जीवित हुन सकेन। कारण उनीहरू के थिए? साधारण हामी जस्ता मानिसहरू। येशू ख्रीष्ट जीवित हुनुभयो किनभने उहाँ के हुनुहुन्थ्यो? परमेश्वर हुनुहुन्थ्यो। उहाँ 100% मानिस हुनुहुन्थ्यो र 100% के हुनुहुन्थ्यो अरे? परमेश्वर हुनुहुन्थ्यो। त्यही कारणले प्रियजनहरू, तपाईँले सत्य वचन प्रचार गर्नु जरुरी छ। अनुग्रह र क्षमा बाँड्ने कुराहरू है, येशू ख्रीष्टले के दर्शन देख्नुभयो? मानिसहरूलाई अनुग्रह र क्षमा दिनुभयो। तपाईँ र मेरो काम पनि के हो अरे? अरूहरूलाई चाहिँ प्रभुको अनुग्रह देखाउने हो है। अरूहरूलाई आफ्नो गल्ती र भुलहरूलाई चाहिँ क्षमा दिन सिक्नु पर्यो हामीले। हामी घमण्डी भएर नबस्नुहोस् तपाईँहरू, मैले गरेको छैन केही पनि, त्यो आउनुपर्छ। मण्डलीमा एकदमै यो कुराले चाहिँ शैतानले यो कुरालाई आक्रमण गरिरहेछ है। अस्ति हामीले विगतको 5 हप्ता के हेरेको थियो अरे? 6 हप्ता आत्मिकी लडाइँको विषयमा हेरेको थियो। अनि आज धेरै विश्वासीहरू यो केमा लडिरहेका छन् थाहा छ? शैतानले केमा आक्रमण गरिरहेको छ थाहा छ? त्यो क्षमा दिने नदिने कुराहरू, अहमपनामा, घमण्डपनामा। अनि यो तोड्नुपर्छ हामीले। किन येशू ख्रीष्टले हामीलाई, येशू ख्रीष्टको मन कस्तो मन थियो त? नम्र मन थियो नि। येशू ख्रीष्टले क्षमा दिने मन थियो नि। भनेपछि आज त्यो मन हामीले बनाउनुपर्छ। त्यो कठोर हृदयलाई चाहिँ हामीले तोड्नुपर्छ। अनि येशूले चाहिँ तपाईँलाई मलाई जुन अनुग्रह र क्षमा दिनुभयो, त्यही अनुग्रह र क्षमा हामीले अरूलाई पनि के गर्नुपर्छ अरे? दिनु पर्दछ। येशू ख्रीष्टको भिजन त्यो हो, तपाईँ र मेरो भिजन पनि त्यो हुनुपर्छ। ए, फेरि दुईमै गएछ त फेरि यो के हो? ओके, तेस्रो कुरा है त, येशू ख्रीष्टको दर्शन महिमा मण्डलीको लागि पनि यही दर्शन हुनु जरुरी छ। अब अन्तिममा तेस्रोमा म अब सकिन लाग्यो है। येशू ख्रीष्टको दर्शन थाहा भयो तपाईँहरूलाई? चारवटा कुराहरू। येशू ख्रीष्टले देखेको दर्शन के के थियो? हराएका आत्मालाई अरूमा प्रभुमा बचाउने, चेला बनाउने, अनि के गर्ने रे? प्रेममा सेवा गर्ने, सत्य वचन के गर्ने रे? प्रचार गर्ने, र अरूलाई चाहिँ प्रभुको अनुग्रह र क्षमा दिने काम चाहिँ तपाईँ र मेरो पनि दर्शन, भिजन हुनुपर्ने, मण्डलीको त्यो भिजन हुनुपर्ने। येशू ख्रीष्टले दिएको भिजन हो त्यो हामीलाई। त्यो भिजन तपाईँले राख्नुहोस् फ्युचरमा पनि, अहिले पनि, प्रेजेन्समा, फ्युचरमा अथवा पास्टमा तपाईँले गर्नुपर्ने यी कामहरू हो। यदि यो महिमा मण्डली फ्युचरमा धेरै विश्वासीहरू भएको, त्यो मण्डलीले धेरै ठाउँहरूमा चाहिँ मण्डली स्थापित गरेर तपाईँ चाहनुहुन्छ भने तपाईँबाट सुरु गर्नुहोस्। भन्छ नि, संसारलाई परिवर्तन गर्न अगाडि कसलाई परिवर्तन गर्छ अरे? पहिला आफूलाई चेन्ज गर्नुपर्छ। तपाईँले आफूलाई चेन्ज गर्नुहोस् पहिला। गुनासो गर्नुहुन्छ महिमा मण्डलीले के गरेन, तपाईँको गुनासो छ नि त, तर म सुन्छु, म धेरै कुरा सुन्छु। ए मण्डली यस्तो भएन, उस्तो भएन, मण्डलीले यो गर्नुपर्ने त्यो गर्नुपर्ने भन्ने कुरा त सुनिन्छ नि, तर तपाईँ आफू चाहिँ परिवर्तन भएको छैन। तपाईँ चाहिँ अरूले पोइन्ट आउट गर्ने मान्छे भएको छैन। तपाईँ राम्रो हुनुहोस्, ठिक बाटोमा लाग्नुहोस्, प्रभुको वचनमा जिउनुहोस्, अनि आएर भन्नुहोस्। बुझ्नुभयो? अनि कहिलेकाहीँ हामी आफू चाहिँ ठिक छैनौँ भने अरूलाई चाहिँ के गर्छ भने औलाउने काम गर्छ। त्यो आफू ठिक हुनु पऱ्यो पहिला। ल, तेस्रो अन्तिम कुरा, येशू ख्रीष्टको दर्शन चाहिँ मण्डलीले पछ्याउनु पर्छ होइन? अघि हामीले हेरिआएका छौँ। अब जब मण्डलीले ख्रीष्टको दर्शनलाई के गर्छ अरे? बिर्सिन्छ। हामी बिर्सिनु भएन नि त अघिको दर्शनहरू, त्यो भिजनहरू। जब मण्डलीले ख्रीष्टको दर्शनलाई बिर्सिन्छ तब समस्या आउँछ मण्डलीमा। समस्या केमा आउँछ भने त्यो दर्शन बिर्स्यो भने सबभन्दा पहिलो समस्या के हो? ध्यान केमा हुन्छ अरे? बिल्डिङहरूमा, भवनमा, कार्यक्रमहरूमा वा प्रसिद्धतामा जाँदछ। मण्डली चाहिँ यदि ख्रीष्टको दर्शन उनीहरूले बिर्स्यो भने कसको भवन ठुलो छ मण्डली? आज के अरे काठमाडौँमा सबभन्दा मण्डली भवन कसको ठुलो छ, कसको धेरै विश्वासीहरू छ, कसले धेरै प्रचारहरू गरिरहेको छ, कसले धेरै मण्डली स्थापित गरेको छ, त्यो कम्पिटिसनमा जान थाल्छ। प्रभुको दर्शनलाई, ख्रीष्टको दर्शनलाई मान्छेले बिर्स्यो भने, मण्डलीले बिर्स्यो भने। कसले धेरै कार्यक्रमहरू गर्छ, कुन मण्डली चाहिँ यहाँनिर धेरै प्रसिद्ध छ, फेमस छ? अहिले नेपालमा सोध्यो भने धेरै प्रसिद्ध मण्डलीहरू के के छ थाहा, कुन कुन छ थाहा छ? पाटन चर्च, ज्ञानेश्वर चर्च, अब अरू चर्चको नाम के के भन्नु त? पुतली सडक चर्च होइन? पुतली सडक सबभन्दा पहिलो मण्डली हो काठमाडौँमा, त्यसपछि ज्ञानेश्वर, अनि त्यसपछि आउँदै आउँछ क्रमबद्ध है त। धेरै मण्डलीहरू छ नि। अब हाम्रो क्रसवे, इभन क्रसवे चर्च होइन? कहाँ छ फेमस मण्डली, कहाँ छ धेरै विश्वासीहरू, कसको भवन चाहिँ खतरा छ, कसको चाहिँ म्युजिक सिस्टम खतरा छ, त्यो कुरो, कसले धेरै मण्डलीमा कार्यक्रम गरिरहन्छ, प्रोग्रामहरू गरिरहन्छ है, कसले कुन मण्डलीले चाहिँ धेरै पैसा के अरे फ्याल्छ, त्यस्तो कुराहरू मान्छेहरू अप्नाउन थाल्छ मण्डलीमा है। यदि येशू ख्रीष्टको दर्शनलाई मान्छेले बिर्स्यो भने यो समस्या आउन थाल्छ है, याद गर्नु। आत्मिक शक्ति गुमाउँदै जान्छ, आत्मिक कुरामा मन लगाउन छोड्छ मान्छेहरूले। केमा बढी ध्यान दिन थाल्छ? त्यही कम्पिटिसनको कुराहरूमा, त्यही फेमसको कुराहरूमा, फेममा मान्छेले ध्यान दिन थाल्छ। येशू ख्रीष्टको दर्शन बिर्सिन्छ उनीहरूले, अनि आत्मिक शक्तिमा, आत्मिक कुराहरूमा ध्यान दिन छोड्छ उनीहरूले। आत्मिक शक्ति गुमाउँछ मण्डलीमा। संसारको प्रभाव मण्डलीमा बढ्दै जान्छ है। संसारको कुरा के हुन्छ मण्डलीभित्र बढ्दै जान्छ। अहिले धेरै मण्डली त्यही छ, येशू ख्रीष्टको दर्शनलाई छोडेर आफ्नै दर्शनलाई पछ्याउन थाल्छ भने मण्डलीमा यो प्रकारको समस्या हुन्छ त। अब तपाईँले मिडिया, सोसियल मिडिया धेरै हेर्नुहुन्छ होला, अनि मिडियामा अहिले तपाईँले के हेर्नुभयो भने क्रिस्चियन म्युजिकहरू पनि, क्रिस्चियन म्युजिकहरूमा संसारको म्युजिकहरू एकदमै प्रभाव पारिरहेछ। त्यो सत्यता हो। तपाईँलाई मन परे पनि मन नपरे पनि एउटा म म्युजिसियन भएको कारणले मलाई कति कुराहरू चाहिँ शैतानले चाहिँ एउटा शैतान पनि एउटा म्युजिसियन हो नि त। लुसिफर के हो? खतरा म्युजिसियन हो। ऊ उड्दाखेरि त के हुन्थ्यो अरे? रङ्गिन बिरङ्गी बाजाहरू बज्थे। अनि शैतान त पहिला कसको वर्सिपर थियो? हजुर, परमेश्वरको वर्सिपर थियो। अनि उसले त्यही कुरामा चाहिँ अहिले अट्याक गरिरहेछ। मण्डलीभित्र पनि त्यो प्रकारको अट्याक उसले गरिरहेछ। मण्डलीभित्र ख्रिस्टको वचनको भजनहरू भन्दा पनि के छ अरे? मान्छेलाई खुसी पार्ने खालको भजनहरू, वर्सिपहरू गरिरहेछ। डेथ मेटल भनेर थाहा छ तपाईँलाई? सुन्नुभएको छ? ए, सुन्नुभएको तपाईँले डेथ मेटलहरू मण्डलीभित्र आइसकेको छ। वेस्टर्नमा तपाईँले हेर्नु, ए पुरै तपाईँले हेर्नुहुन्छ, उनीहरूको चाहिँ मण्डलीमा ड्रेसअप पनि उनीहरूको त्यस्तै ड्रेसअप छ, यहाँ यहाँ कपाल भएको। अब तपाईँले जज गर्नु भने होइन मैले, उनीहरू जस्तो भने उनीहरूको मन हृदय ठिक होला प्रभुमा, मलाई थाहा छ, म जज गर्दिनँ। तर पनि उनीहरू बाहिरी एपियरेन्सहरू, बाहिरी लुक जस्तो संसारको डेथ मेटलहरूको पर्फर्मेन्स हुन्छ, उनीहरूले त्यस्तै खालको के छ अरे, नाम मात्र यीशु ख्रिस्टको छ, तर उनीहरूको सबै टोटल के अरे उनीहरूको पर्फर्मेन्सहरू, उनीहरूको म्युजिकहरू त्यस्तै छ। संसारका कुराहरूलाई रक एन्ड रोल म्युजिकहरू मण्डलीभित्र भित्रिरहेको छ। यो के हो? बिस्तारै बिस्तारै शैतानले के छ अरे, संसारको कुराहरू चर्चभित्र के हालेको छ अरे, अहिले हालिदिइरहेछ। अनि अहिलेको जमाना भाइ बहिनीहरूले पनि ध्यान दिनु पर्यो, यो के हुन्छ र? एउटा म्युजिक त हो नि, सबैले सुन्छ, सबैले गाउँछ, तर होइन, ध्यान दिनु पर्यो तपाईँले, प्रभुको महिमा हुने खालको म्युजिक हो कि होइन? प्रभुलाई आराधना गर्ने, प्रभुको प्रशंसा गर्ने महिमा खालको म्युजिकहरू हो कि होइन? प्रभुले हुनु जस्तै म्युजिकलाई पनि उहाँले एक्सेप्ट गर्नुहुन्छ, तर ध्यान दिनु पर्यो मिसकट हुनु भएन, मिक्स भएर आउनु भएन है त। मिक्स भएर आयो भने के हुन्छ अरे, प्रब्लम हुन थाल्छ। मण्डलीभित्र चाहिँ आत्मिकी रूपले गुमाउँदै जान्छ, आत्मिक कुरामा मन लाग्न छोड्छ, अनि संसारको प्रभावहरू के गर्दै जान्छ, मण्डलीभित्र बढ्दै गइरहेको छ। मण्डलीले संसारलाई प्रभाव पार्नु पर्ने हो कि संसारले चाहिँ मण्डलीलाई प्रभाव पार्नु पर्ने हो? हजुर दिदीबहिनीहरू, हजुर, मण्डलीले कसलाई प्रभाव पार्नु पर्ने हो? संसारलाई। तर उल्टो भएछ यहाँ, संसारले चाहिँ कसलाई प्रभाव पारिरहेछ? मण्डलीलाई प्रभाव पारिरहेछ। किन हामी संसारमै छौँ, संसारमै जिइरहेका छौँ, हामीलाई संसारिक कुराहरू मनपर्छ, मन नपर्ने कुरा छ यहाँ मनपर्छ। तपाईँले ध्यान दिनु पर्यो प्रियजनहरू, मण्डली एकदम नै हुन त यीशु ख्रिस्टको मण्डली हो भने उहाँ आफैले सुरक्षा दिनुहुन्छ, तर जसले व्यक्तिगत दर्शन लिएर मण्डली सुरु गरेछ भने त्यो मण्डली यस्तै मण्डली हुन्छ होइन। ठुलो बोट छ, त्यो बोटमा सानो पल परेको छ भने त्यो पललाई हामीले के गर्नुपर्छ? अलरेडी के गर्नुपर्छ? हजुर, यत्रो ठुलो बोट चाहिँ सानो पलले केही पनि गर्दैन भनेर हामीले नछोडौँ, त्यसलाई टालिहाल्नुपर्छ, त्यसलाई बन्द गरिहाल्नुपर्छ, नत्र त्यसले बिस्तारै बिस्तारै पानी छिरेर के गर्छ अरे, त्यो बोटलाई के गर्छ अरे, चुर्लुममै डुबाइदिन्छ। संसारको कुरा भन्छ तपाईँले सानो सानो कुरा मण्डलीभित्र आउँछ त्यो संसारको कुराहरू, अनि एक दिन मण्डली के हुन थाल्छ, बिस्तारै कोल्याप्स हुन थाल्छ। जहाँ प्रभुको आदर हुँदैन, महिमा हुँदैन, त्यो मण्डली के हुँदैन। ल, ख्रिस्टको दर्शन बिर्स्यो भने मण्डलीको अवस्था यस्तो हुन्छ है, मैले भन्दैछु तपाईँहरूलाई, बुझ्नुभयो तपाईँले? आज मण्डली ख्रिस्टको दर्शनमा चल्नु पर्यो, ख्रिस्टको दर्शनमा आउनु पर्यो, नत्र हाम्रो यसलाई समस्या हुन्छ है त। ल, अन्तिममा चाहिँ ख्रिस्टको दर्शन अनुसार चल्ने मण्डली के हुन्छ अरे, जीवन्त मण्डली हुन्छ। भनेको चाहिँ जीवित मण्डली, ख्रिस्टको दर्शन अनुसार चल्ने मण्डली चाहिँ सधैँ जीवित हुन्छ। पोखरामा सबैभन्दा पुरानो मण्डली, नेपालभरिमा सबभन्दा पुरानो मण्डली पोखरामा छ, रामघाट मण्डली होइन। अब अहिलेसम्म त्यो चर्च मण्डली के गरिरहेको छ अरे, चलिरहेको छ। त्यो मण्डलीले धेरै मण्डली सुरु गरिसक्यो। जीवित मण्डली, जीवन्त मण्डली। मण्डलीले जीवन पाउने मात्र होइन, अरूलाई जीवन दिने काम पनि के गर्छ अरे, मण्डलीको काम हो। त्यही कारणले मण्डली कसको अनुसार चल्नुपर्छ अरे, ख्रिस्टको दर्शन अनुसार चल्नुपर्छ। अनि त्यो भयो भने एक दुईवटा पोइन्टहरू म तपाईँलाई भनेर म है त यहाँनिर सुन्नुहोस् ल। ख्रिस्टको दर्शन अनुसार हाम्रो मण्डली चल्यो भने चाहिँ के हुन्छ अरे, आत्मिक रूपमा के हुन्छ अरे, वृद्धि हुने मण्डली हुन्छ।
महिमा मण्डली आज आत्मिक रूपले वृद्धि मण्डली छ कि छैन? सोच्नुहोस् तपाईँ आफै। आत्मामा बढिरहेको छ कि छैन? आत्मामा वृद्धि भइरहेको छ कि छैन? तपाईँ आफै सेल्फ आत्मिक रूपले वृद्धि भइरहेको छ कि छैन? यदि ख्रिस्टको दर्शनबाट चल्ने मण्डली हो भने आत्मिक रूपले वृद्धि हुने मण्डली हुँदछ। प्रार्थनामा के हुन्छ अरे? बलियो हुन्छ। मण्डली प्रार्थनामा जागिन्छ, प्रार्थनामा लागिरहन्छ। एउटा प्रार्थना चाहिँ मण्डली के को घर हो अरे? प्रार्थनाको घर हुनुपर्छ। अनि अर्को कुरा, सेवामा एकता हुन्छ। जहाँ जहाँ हामी सेवा गर्छौँ त्यहाँ के हुन्छ अरे? एकता हुन्छ। महिमा मण्डलीमा एकता छ कि छैन होला? मण्डलीमा एकता हुनु जरुरी छ है, किनभने हामीले एउटै येशू ख्रीष्टलाई विश्वास गरेका छौँ, एउटै बप्तिस्मा लिएका छौँ, हो कि होइन? भन्नुहोस् त, मण्डलीमा युनिटी हुनु जरुरी छ कि छैन? जरुरी छ। यदि मण्डली वृद्धि हुने हो भने, यदि मण्डलीमा आशिष आउने हो भने मण्डली एकतामा हुनुपर्छ, एकतामा चल्नुपर्छ। अनि मण्डलीमा एकता छैन भने त्यो मण्डलीमा ख्रिस्टको दर्शन देखेको छैन त्यो मण्डलीले। र अर्को कुराहरू चाहिँ नयाँ आत्माहरू ख्रिस्टमा के गर्छ अरे? फर्किन्छ भने मतलब नयाँ आत्माहरू प्रभुमा आउने फ्लो हुने काम चाहिँ कसले गर्छ अरे? त्यो येशू ख्रिस्टको दर्शन देखेको मण्डलीमा त्यो फ्लोहरू हुन्छ। किन उसले गएर प्रचार गर्छ नि त, प्रभुको बारे आत्माहरू बचाउने काम गर्छ नि, होइन? अनि आज महिमा मण्डलीको दर्शन पनि कसको दर्शन हुनु पर्यो? येशू ख्रिस्टको दर्शन। कसको मण्डली, कसको दर्शन हुनु पर्यो? कसको दर्शन हुनु पर्यो? सुनिरहेको हो हाम्रो दिदीबहिनी, दाजुभाइ दिदीबहिनी। यस्तो जोसिलो प्रचार गरिरहेको छु म, छैन अब जोसिलो भने म मात्र जोसिलो हो क्या है। एउटा यो आत्मा ख्रिस्टमा फर्किने कुरामा एउटा मलाई एउटा कथा याद, कथा होइन, एउटा घटना याद आयो। एउटा मारिया भन्ने एउटा केटी हुनुहुन्थ्यो, एउटा स्त्री हुनुहुन्थ्यो। अब के भन्ने स्त्रीलाई, ओके, मैले तपाईँलाई ख्रिस्ट दर्शन देखेको मण्डलीमा आत्माहरू ख्रिस्टमा फर्किन्छ भन्ने कुराहरू याद गर्नु है। प्रभुबाट हराएका मानिस चाहिँ प्रभुमा आउने काम गर्छ है। मारिया भन्ने एकजना दिदी हुनुहुन्थ्यो, जुन दिदीको काम चाहिँ प्रस्टिट्युसन, प्रस्टिट्युसन भनेको आफ्नो शरीर बेचेर कमाउने एउटा दिदी हुनुहुन्थ्यो। अनि त्यो दिदीलाई चाहिँ एक दिन कसैले चाहिँ प्रभुको बारेमा सुसमाचार प्रचार गर्नुभयो। अनि त्यो दिदीले चाहिँ प्रभुलाई ग्रहण गर्नुभयो। अनि आफू कन्भर्ट भइसकेपछि, ऊ परिवर्तन भएपछि ऊ मण्डली जानलाई उसलाई एकदम नै स्ट्रगल हुन्थ्यो, किनभने उसको काम के थियो त पहिला? ऊ प्रस्टिट्युसन थियो। उसको व्यवसाय उसलाई सबैलाई थाहा थियो कि उसले यो काम गर्छ भनेर। अनि उसलाई हरेक जुन शनिबार आउँथ्यो उसलाई शनिबार जानलाई एकदमै गाह्रो हुन्थ्यो क्या, एकदम गाह्रो हुने रे। अनि एकदम प्रार्थना गर्ने रे। अनि प्रार्थना गरेर ऊ एकदमै मण्डली जानको लागि हरेक समय उसलाई गाह्रो हुन्थ्यो। किनभने मलाई यहाँ पनि तपाईँलाई याद गर्नु है, कति वर्षसम्म मन प्रभुमा के अरे मण्डली आएन भने हामी के गर्छौँ रे? त्यो आयो, त्यो व्यक्ति आयो भने के गर्छौँ रे? हामीले पाला खुलुक हेर्छौँ नि। अनि तपाईँले प्रेममा स्वागत गर्नुहुन्छ कि तपाईँ अहिलेसम्म किन नआएको, कहाँ आएर आएको तपाईँ? हामी के गर्छौँ त? माया प्रेममा उनीहरूलाई स्वागत गर्नुपर्छ नि, होइन? हो कि होइन? तपाईँ आउनुभयो, खुसी लाग्यो, आउन नबिर्सिनुहोस् है। यस्तै भयो, दिदीलाई के भयो, मण्डली जान गाह्रो भयो। अनि एक दिन मण्डली जान गाह्रो भएर उहाँले जब प्रार्थना गरेर मण्डली गए, अनि उहाँ चाहिँ सधैँ प्रायः मण्डली जान ढिला जानुहुँदो रहेछ क्या, एउटा रिजन छ, कारण छ। अनि सबैजना आराधना गरिरहेको थियो, मग्न भइरहेको समयमा दिदी चर्च पुग्नु भएको छ, मण्डली पुग्नु भएको छ। अनि सबैजना आराधना गरिरहेको थिए, कस्तो राइट टाइम परेछ क्या उहाँलाई। तर एउटा कुनामा एउटा बुढी आमा चाहिँ, एउटा बुढी आमाले चाहिँ एउटा बच्चा च्यापेर बसी, आँखा खोलेर बसिरहनु भएको थियो अरे क्या, होइन? सबैले देखेन नि त उहाँलाई। अब आराधनाको समयमा जानुभयो, उहाँलाई कसैले नदेख्ने भयो भनेर उहाँ दिदी त ढुक्क हुनुभयो। तर त्यो एउटा कुनामा एउटा बच्चा च्यापेर बुढी आमा बसिरहनु भएको छ, उहाँले देख्नुभएको छ त्यो मारिया दिदीलाई। अनि एकदमै कसरी मण्डली जाउँ, कसरी मण्डली जाउँ भइरहेको कारणमा त्यो दिदीले चाहिँ अब त्यो हजुरआमाले चाहिँ उहाँले के भन्नुभयो, बोलाउनु, यता आऊ, यता आऊ। अनि उहाँले चाहिँ आफू बसिरहेको छोरीलाई पनि उठाएर चाहिँ के अरे, छोरीलाई पनि दिदी, त्यो मारिया दिदीलाई के अरे, त्यहाँ यहाँ बस, तिमी यता आऊ, के र यहाँ बस।
त्यति एउटा शब्दले चाहिँ अन्तिममा चाहिँ त्यो दिदीले एउटा गवाई दिएछ अरे, पास्टरलाई भनेछ अरे, म मण्डली आउनुको मुख्य एउटै कारण छ, म त्यो दिदीलाई के त्यो आमालाई म चिन्दिनँ, एकैचोटि भेटेको मैले त्यो आमालाई, तर उहाँको त्यो शब्दले गर्दा मलाई के गर्यो अरे, मण्डली आउने बाटो खुल्याएको। कसरी पनि उहाँलाई मेरो जीवनमा त्यो मण्डलीलाई स्वागत गरेको थिएन होला, तर त्यो आमाले चाहिँ तिमी यता आऊ, यता बस भन्नेको एउटा त्यो सेन्टेन्सले मात्र, त्यो एउटा शब्दले मात्र त्यो मारियाको दिदीको जीवनलाई के गर्यो अरे, चर्च आउने एउटा ढोका चाहिँ खुलिएको कुरा बुझ्नुभयो तपाईँले? यदि तपाईँले पनि ध्यान दिनु पर्यो, मण्डलीमा हामीहरू कोही व्यक्तिहरू आएको छ भने हामीले पनि उनीहरूलाई तपाईँको कारणले गर्दाखेरि मण्डली नआउने नहोस्, तपाईँको कारणले मण्डली आउनलाई बन्द काम हुने काम नगरोस्, र तपाईँको कारणले मण्डलीमा आउने के गर्नुहोस्, मान्छेलाई उत्प्रेरित भएको होस्, प्रेरित हुने काम गरेको होस्, मण्डली आउनलाई त्यो एउटा ढोका खोलिएको होस्। त्यही भएर तपाईँलाई म एउटा उत्साह दिन चाहन्छु प्रियजनहरू, आज महिमा मण्डली के गर्नु पर्यो अरे? कसको दर्शन अनुसार चल्नु पर्यो? मण्डली ख्रिस्टको दर्शनलाई अनुसरण गर्नु पर्यो। तपाईँले ध्यान दिनुहोस्, तपाईँले आफूलाई दर्शन लेख्नुहोस्, प्रार्थना गर्नुहोस्। मण्डलीको दर्शन ख्रिस्टबाट आउनुपर्छ, व्यक्तित्वबाट होइन। अनि अर्को कुरा, मण्डली येशू ख्रिस्टको दर्शन के थियो? त्यो छवटा दर्शनहरू, त्यो दर्शन आज हामी हरेक मण्डलीले पछ्याउनुपर्छ, महिमा मण्डलीले पछ्याउनुपर्छ। अनि तेस्रो कुरा के थियो? जब मण्डली ख्रिस्टको दर्शन बिर्सिन्छ के के समस्याहरू आउँछ हामीले हेऱ्यौँ, होइन? र अन्तमा चाहिँ हामीले ख्रिस्टको दर्शन अनुसार चल्यो भने त्यो मण्डली के हुन्छ र? एउटा जीवन्त मण्डली बन्छ। यदि महिमा मण्डली सधैँभरि जीवन्त मण्डली भएको तपाईँ चाहनुहुन्छ भने आज यो मण्डली चाहिँ ख्रिस्टको दर्शन अनुसार चल्ने मण्डली हुनु जरुरी छ। आमेन। हाम्रो यो पास्टरको दर्शन मेरो दर्शन होइन, यो येशू ख्रिस्टको दर्शन अनुसार चल्ने मण्डली, येशू ख्रिस्टलाई पछ्याउने, येशू ख्रिस्टलाई आदर दिने, येशू ख्रिस्टलाई आराधना गर्ने, येशू ख्रिस्टलाई चाहिँ मण्डलीको मुख्य के अरे शिर ठान्ने, दुलहा ठान्ने मण्डली हुनुभयो भने मण्डली आशिषित मण्डली। यदि तपाईँ र म यो मण्डली आशिषित भएको मण्डली चाहन्छौँ भने हामीले ख्रिस्टको शिक्षालाई पछ्याउनु पर्यो, ख्रिस्टलाई पछ्याउनु पर्यो, ख्रिस्टको दर्शनलाई पछ्यायो भने चाहिँ अनि बल्ल यो मण्डली के हुन्छ अरे? एउटा आशिषित मण्डली बन्दछ। निष्कर्षमा म जान चाहन्छु तपाईँलाई अन्तिममा, मण्डलीले येशू ख्रिस्टको दर्शनलाई अपनाउनु पर्छ, आत्मालाई बचाउने काम, प्रेममा बाँध्ने काम, सत्य प्रचार गर्ने काम र अनुग्रह अरूहरूलाई बाँड्नुपर्छ भने मण्डली तब मात्र के हुन्छ अरे प्रियजनहरू? के हुन्छ? शक्तिशाली हुन्छ, जब उसले ख्रिस्टको बाटोलाई अथवा दर्शनलाई के गर्छ अरे? पछ्याउँछ। तपाईँ पछ्याउन तयार हुनुहुन्छ? पछ्याउन तयार हुनुहुन्छ? ल भने अब तपाईँले याद गर्नुहोस् प्रियजनहरू, आज हामी येशू ख्रिस्टको दर्शनलाई पछ्याउँदैछौँ। ध्यान दिनुहोस् तपाईँले। आउनुहोस्, हामी सबैजना उठ्नेछौँ अनि तपाईँले आफूलाई आफूलाई पनि प्रार्थना गर्नुहोस्, प्रभु मलाई चाहिँ दर्शन दिनुहोस्, मलाई भिजन दिनुहोस्। हामी प्रार्थना गर्नेछौँ। ल आउनुहोस्, हाम्रो